उपमहानगरपालिका वार्ड नम्बर 14 स्थित यो ढोडेनी रानिजर्वा डाँडामा रहेको यो गुम्बामा आइपुगेका छौँ। यो गुम्बाको स्थापना यो दाङमा पनि बुद्ध धर्मावलम्बीहरूको एउटा चाहिँ आस्था यो गुम्बा निर्माणको लागि अहोरात्र खट्नुहुने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सत बहादुर रोकाज्यूसँग हामी यो गुम्बालाई कसरी चाहिँ गुम्बा स्थापना गर्नुभयो, यो गुम्बा स्थापनाको लागि गुम्बा निर्माणको लागि कसले योगदान गर्नुभयो, यी विषयमा विविध विषयमा कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते।
यो गुम्बा कसरी स्थापना गर्नुभयो यहाँले, यो गुम्बा बनाउनु पर्छ भन्ने सोच कसरी जाग्यो?
यो गुम्बाको सन्दर्भमा भन्नुपर्दाखेरि पहिला यो साबिर राप्ती अञ्चलको पाँचैवटा जिल्लाहरूमा कुनै पनि जिल्लामा यो गुम्बा विहारहरू नभएको एकमात्र दाङ जिल्लामा हामीले 2058 साल यहाँ गुम्बा यो छोर्तेन निर्माण गर्नुको लागि हामीले शिलान्यास गरेका थियौँ। स्वयम्भूबाट 12-13 जना लामाहरू लिएर त्यस पश्चात हामीले यहाँ यो छोर्तेन निर्माण गर्नुको लागि प्रारम्भ गरेका थियौँ र यो छोर्तेन प्रारम्भ गर्दाखेरि यो हेर्दाखेरि यति सामान्य यति सानो छ, तर यसमा धेरै दुःख हुने रहेछ, धेरै दुःख मेहनत गर्नुपर्ने रहेछ। यहाँको चाहिँ विधि विधानहरू लामाहरूबाट विधि विधानहरू पुऱ्याउँदाखेरि धेरै उ गर्ने रहेछ। अनि त्यही 58 सालमा शिलान्यास गरेपछि हामीले 60 सालतिर यो छोर्तेन भन्छ, यसलाई स्तूपा पनि भन्छ, यो निर्माण गर्ने प्रारम्भ गरेका थियौँ र प्रारम्भ गरे पश्चात 2062 सालमा हामीले उद्घाटन गरेका थियौँ।
हजुर,
र त्यहाँदेखि यता अब लगत्तै हामी लागिराखेका छौँ, किनभने बौद्ध गुम्बा भनेको एउटा चाहिँ बौद्ध गुम्बाको बुद्ध धर्मको दस्तावेजहरू हेर्दाखेरि सबै चाहिँ कुनै जातीय भेदभाव नभएको, सबै सम्मान हुन्छ, मान्छेमा उच्च जाति निच जाति हुँदैन भन्ने कुराहरू फेला पर्यो। अनि जाति भनेकोमा दुईवटा मात्र जात हुन्छ, पुरुष र महिला, बाँकी जातभरि सबै सम्मान हो, एउटै हो भन्ने कुराहरू भेटियो। त्यसले गर्दाखेरि यो
यो चाहिँ बुद्ध धर्ममा चाहिँ यस्तो किसिमको चाहिँ जात व्यवस्था छैन होइन, मानव जाति एउटै हो भन्ने खालको बुझिसकेपछि तपाईँ धर्मप्रति चाहिँ बुद्ध धर्मप्रति चाहिँ आकर्षण बढ्यो तपाईँको।
छैन, एउटै त्यसरी चाहिँ बुद्ध धर्मप्रति आकर्षण भइयो।
हजुर, के छ अब यसको चाहिँ यो दूरगामी महत्त्वको विषय हो होइन, यो गुम्बा होइन, आवत जावत बाह्य पर्यटकहरू, आन्तरिक पर्यटनहरू होइन, र धार्मिक आस्था राख्नेहरूको कस्तो किसिमको चाहिँ यहाँ चाहिँ घुइँचो लागिरहेको छ, के छ?
हजुर हजुर। यहाँ चाहिँ आइरहन्छन्, अब आन्तरिक बाह्य समय समयमा आउँदै गर्छन्। यहाँ अब सकभर चाहिँ आफूले अलिकति पर्यटकीय स्थलको रूपमा उभ्याउन सके हुन्थ्यो भन्ने एउटा बढी चासो लिएको भए तापनि त्यो भने अनुसार बनाउन सकेका छैन। तापनि अहिले यो हाम्रो यही बुद्धिस्ट सल्लाहकार हाम्रो मनबहादुर पुन मगरज्यू हाम्रो सल्लाहकार हुनुहुन्थ्यो। उहाँसँग हामीले यहाँ चाहिँ अलिकति तपाईँ जस्तो व्यक्तित्व एउटा चाहिँ आर्थिक भौतिक हरेक किसिमबाट सम्पन्न व्यक्तित्व हुनुहुन्छ, तपाईँले यहाँ अलिकति केही उ गरिदिनु पर्यो भन्ने अनुरोधहरू गर्दाखेरि उहाँले चाहिँ यहाँ यो ऊ पनि हालिदिनु भयो, यो टावर पनि हालिदिनु भयो।
मन्दिर पुन भ्यू टावर पनि बनाइदिनु भएको छ होइन? ए, यो व्यक्तिले बनाउनु भएको होइन?
यो व्यक्तिबाट उहाँको व्यक्तिले चाहिँ यहाँ गुम्बाको लागि हालिदिनु भएको हो। त्यसैले गर्दाखेरि अहिले शनिबार शनिबार त कर्मचारी विद्यार्थीहरू धेरै घुइँचो नै हुन्छ। अरू समयमा फारफुर फारफुर मान्छेहरू चाहिँ दैनिक आउने जाने गर्दैछन्।
त्यसो भए अहिलेको प्रमुख यो मन्दिर व्यवस्थापनको लागि यो मन्दिर पुन भ्यू टावरले नै सहयोग गरिरहेको छ होइन? पर्यटन त्यहाँ आउने होइन, टिकट सिस्टम छ होइन, त्योभन्दा अरू विकल्प के छ?
हजुर हजुर। त्योभन्दा अरू विकल्प अब यहाँ अरू विकासको लागि गर्नुपर्ने त्यति विकल्प छैन। कोही दाताहरूबाट, कोही चाहिँ कतैबाट उ गरेर आर्थिक सङ्कलन गरेर हामी यताउता उ गरिरहेका छौँ। कोही चाहिँ अब सरकारसँग उ गरेर अनुरोध गरेर सरकारबाट अलिअलि भने जस्तो गरेका छैन सरकारले पनि, अलिअलि जे होस् अलिअलि गरिराखेको छ, अलिअलि भइराखेको छ।
तैपनि सरकारबाट पनि भने केही जस गरिरहेको छ होइन। के छ अझ यो धार्मिकलाई यो बुद्ध यो गुम्बालाई अझ एकदमै पर्यटन प्रवर्धनको एकदम महत्त्वपूर्ण सम्भावना बोकेको क्षेत्र हो यो होइन। दाङको हरेक टापुहरू प्रशस्त प्रष्ट रूपमा देखिन्छ यो भ्यू टावरबाट होइन।
आजको चाहिँ यो पूजा यो श्रावण महिनाको 1 गतेदेखि
हजुर हजुर
यो महिनाभरि पूजा हुन्छ हाम्रो बुद्धिस्टको।
हजुर हजुर।
पूजा गर्नुको तात्पर्य के छ त भन्दाखेरि जुन चाहिँ इतिहास लामो छ, तर मैले संक्षेप रूपमा दुई चारवटा कुरा हजुरलाई अवगत गराउँछु। यो जुन महाराज शुद्धोधन राजा र महामाया देवी को चाहिँ विवाह भयो। विवाह भए पश्चात धेरै वर्षसम्म उनीहरूको तर्फबाट पुत्रहरू भएनन् र पछि कपिलवस्तुमा एउटा चाड पर्व लाग्ने रहेछ। त्यसमा चाहिँ रानी त्यहाँ गएर त्यहाँ बाहुनहरूलाई गरिब गुरुवाहरूलाई दान गरेर आएर घरमा आएर आफ्नो पलङमा सुतिरहेको अवस्थामा उहाँले एउटा चाहिँ अचम्मको सपना गरेका रहेछ। त्यहाँ सपना गर्दाखेरि एउटा चाहिँ सेतो हात्तीले सेतो कमलको फुल लिएर आफ्नो त्यो पलङलाई 3 पटक घुमाएर आफ्नो कोखामुनि बाट चाहिँ उसको पेटमा प्रवेश गरेको सपना गरेका रहेछ। त्यो गर्दाखेरि उसलाई चाहिँ पछि जसङ्ग भएर एकदम यो क्या सपना गर्यो भनेर एकदम डराइराखेको अवस्था। अनि पछि चाहिँ उसको श्रीमान राजा शुद्धोधनसँग मैले के अचम्मको सपना गरेँ, यस्तो यस्तो भयो भनेर भन्दाखेरि राजाले फेरि 108 जना बाहुनहरू बोलाएर उनीहरूलाई दान दक्षिणा यताउता गरेर फेरि उसले आफ्नो रानीको सपना राख्या रहेछ उहाँहरूसँग। अनि त्यो सपना राख्दाखेरि उनीहरूले सबैले त्यो बाहुनहरूले अनि त्यो एउटा श्रीमुनि योगी पनि थियो अरे, तिनीहरूले यो गर्दाखेरि तपाईँको एकदम राम्रो पुत्र जन्म छ, एकदम 32 लक्षणको पुत्र जन्मिनेछ, आश्रित भएको छ भनेर भनेका रहेछन्। त्यो भन्दाखेरि राजा रानीहरू एकदम खुसीले विभोर भएको रहेछन्। त्यहाँदेखि पछि चाहिँ अब माइत जाने क्रममा कपिल लुम्बिनीमा एकछिन आराम गरौँ भनेर त्यो फुलबारीतिर आराम गर्ने बेलामा बेथा लागेको रहेछ। बेथा लागेपछि उसको चाहिँ उसलाई हेर्ने चाकरीहरूले त्यहाँ अलिकति उसको आफ्नै महिला पनि रहेछ, उसले चाहिँ त्यो यो बेथा लागेको रहेछ भन्ने जानेर अरूलाई पर पर उ गरेर उसले एउटा कपडा भेरेर त्यो रुखमुनि उ गरेपछि त्यो बच्चा जन्मिनु भएको रहेछ। त्यहाँ जन्मेपछि त्यो बच्चा चाहिँ भुइँमा जन्मिन बित्तिकै सात पाइला फालेर रहेछ। जन्मन बित्तिकै फेरि त्यो कसरी जन्मिन्छ भने जो पहिला सपना गरेको थियो यो दायाँ कोखीमुनि तीन चारवटा करङ्ग भाँचेर यताबाट जन्म्या रहेछ। त्यो मूत्रालयबाट नभएर यताबाट जन्म्या रहेछ। त्यहाँबाट आमा एकदम सिकिस बिरामी, त्यहाँदेखि त्यो खबर फेरि राजालाई खबर भएपछि फर्काएर फेरि त्यहाँ राजाले फेरि त्यहाँ लस्कर पठाएर फिर्ता गरेर घरमा लगे। घरमा लगिसकेपछि फेरि सातौँ दिनको आफ्नो आमा महामाया देवी पनि मृत्यु हुनुभएछ। त्यसले गर्दाखेरि त्यो महामाया देवीले चाहिँ बच्चा पाउने, पुत्र पाउने बेलामा धेरै कष्ट, धेरै दुःख भएको, त्यो करङ्गहरू भाँची भाँची पाउनु परेको हुनाले, त्यो धेरै कष्ट भएको हुनाले उसको छोरा पछि चाहिँ एउटा बुद्ध भयो। त्यसको इतिहास धेरै लामो छ, त्यो त्यता नजाम्ला, पछि संक्षिप्तमा।
संक्षिप्तमा बताइदिनुहोस् न।
अनि त्यो बुद्ध जन्मिँदाखेरि सिद्धार्थ गौतम भनौँ, अब बुद्ध त पछि प्राप्त गर्नुभयो बुद्धत्व त, सिद्धार्थ गौतम जन्मिँदाखेरि आमाले त्यो कष्ट गरेको हुनाले त्यो आमाको जुन चाहिँ पुत्र जन्माउने बेलामा पाएको कष्टलाई चाहिँ उसलाई चाहिँ एउटा आत्मा शान्ति गरिदिनुको लागि यो पूजा गर्ने चलन भएको रहेछ।
हो, प्रचलन छ।
अनि त्यसैले यो श्रावण महिनाभरि 1 गतेदेखि यो मसान्तसम्म यसको पूजा चलिरहन्छ।
साउन महिनाभरि तपाईँहरू चाहिँ पूजा आजा गरिराख्नुहुन्छ। अब यो थप यसलाई चाहिँ व्यवस्थित बनाउनको निमित्त, थप पर्यटन प्रवर्धन गर्नको निमित्त राज्य निकायको अथवा चाहिँ सम्बन्धित सरोकारवाला निकायहरूको कस्तो किसिमको ध्यान गए हुन्थ्यो जस्तो लाग्छ यो गुम्बालाई चाहिँ?
सम्बन्धित सरोकारहरूसँग भन्नुपर्दाखेरि एउटा मलाई कता कता आश्चर्य पनि लाग्छ। बुद्ध धर्म भन्नु भनेको चाहिँ एउटा एकदमै राम्रो धर्म हो, एकदम निष्पक्ष ढङ्गको धर्म छ, जसलाई पनि माया गर्ने, जसलाई पनि राम्रो गर्ने खालको धर्म छ। तैपनि यसमा केही न केही भेदभाव भएको जस्तो मलाई महसुस हुन्छ। किनभने यो सरकारहरूले अरू अरू हिन्दू धर्महरूमा करोडौँ करोडौँ बजेट हालेको हुन्छन्, यहाँ चाहिँ 2-4 लाख बजेट दिनु नसकेको हुँदाखेरि अलिकति
अलिकति चाहिँ यो विभेद छ कि बुद्ध धर्मलाई चाहिँ अलिकति चाहिँ बहस भइरहेछ, जो पर्यटन प्रवर्धन गर्न सकिने, घोराहीको चाहिँ एउटा विकास गर्न सकिने एउटा सम्भावित यो चाहिँ गुम्बा हो, होइन?
विभेदको महसुस भइराखेको हो। वास्तवमा भन्नुपर्दाखेरि यो एउटा दाङ जिल्लाको
तर सुरुवाती क्रममा तपाईँहरूले व्यक्तिबाट, दाताहरूबाट गुम्बा निर्माण गर्नुभयो,
हजुर दाताहरूबाट हामी चाहिँ प्राय चाहिँ यो बुपुहरूबाट, यो ब्रिटिस बुपुहरूबाट, कोही चाहिँ इन्डियन बुपुहरूबाट हामीले चाहिँ आर्थिक डाटा, आर्थिक सङ्कलन गरेर हामीले निर्माण गऱ्यौँ।
दाता लिएर, आर्थिक सहयोग लिएर तपाईँहरूले निर्माण गर्नुभयो।
कतिपय चाहिँ अरू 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 लोकलहरूसित पनि, अरू चाहिँ इच्छुक दाताहरूसँग पनि ल्याइयो। सबैले दया गरेका छन्। एउटा चाहिँ 25 पैसा नभएको अवस्थामा यहाँ सुरु गर्दाखेरि यत्रो काम हुनु भनेको उहाँहरूको दाताहरूको दया धर्मले गर्दाखेरि भएको हो।
के छ तपाईँलाई यो गुम्बा बनाउन सक्छु, घोराहीमा गुम्बा बन्छ भन्ने लागेको थियो राज्यको सहयोग बिना?
मलाई कता कता कल्पना त गरेको, तर चाहिँ गर्नु सकिला कि नसक्ने भन्ने किसिममा अलिकति धर्मर धर्मर नै थियो। म मात्र नभएर नेपाल मगर सङ्घले पनि यस्तै यस्तै खालको कल्पनाहरू गरेकै थियो। जस्तै यो जग्गा किन्ने बेलामा हामी यो मगर सङ्घ, मगर महिला सङ्घबाट किनेको हो। सबैको योगदानबाट आर्थिक सङ्कलन गरेर किने हो। यो किन्ने बेलामा हामीले त्यतिखेर के कुरा राखेका थियौँ भने योलाई कि मगरहरूको च्यानघाट कि चाहिँ गुम्बा बनाउनु पर्छ भन्ने दुईटा कुरा राखेका थियौँ। अन्तिममा आएर यो च्यानघाट गर्नुभन्दा पवित्र स्थलको रूपमा हामीले बौद्ध गुम्बा नै निर्माण गर्दा राम्रो होला भन्ने निर्णय गरेर पछि चाहिँ मगर सङ्घकै एउटा सरसल्लाह टिमबाटै सरसल्लाहबाटै यता निर्माण गरेको हो।
टिमबाट।
गरे त्यसपछि आर्थिक सहयोगहरू जुट्दै गयो होइन।
जुट्दै गयो।
के छ, अब हामी अन्त्यमा आइसकेका छौँ। अब यो धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि यो गुम्बालाई अझ प्रख्यात गराउनको निमित्त तपाईँहरू व्यक्ति मार्फत होइन, समूह मार्फत एउटा समितिले चाहिँ आज यहाँसम्म ल्याइपुर्यायो भने अझ यसलाई चाहिँ अझ एकदम प्रचार प्रसार गरेर अझ एउटा पर्यटन, धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि देश तथा विदेशबाट आउने यो गुम्बा चाहिँ धर्मप्रति यो बौद्ध धर्मप्रतिका भक्तालुहरूलाई चाहिँ आकर्षण गर्नको निम्ति सञ्चार क्षेत्रबाट, त्यसपछि चाहिँ जनप्रतिनिधि क्षेत्रबाट र निकाय, राज्यको निकायहरूबाट कस्तो किसिमको ठोस कदम भइदिए अझ यसलाई चाहिँ अझ उत्कृष्ट हुन्थ्यो भन्ने लाग्छ अन्त्यमा।
हो, एकदम राम्रो प्रश्न गर्नुभयो। हाम्रो चाहिँ कल्पना, सपना, भावना त्यही छ। यो दाङ जिल्लामा एउटा चाहिँ दाङ जिल्लाको गहनाको रूपमा कसरी उभाउँ, यसलाई चाहिँ पर्यटकीय रूपमा उभाएर गर्नुको लागि हामी चाहिँ सरकारसँग रहिरहि गरेर हुन्छ कि देश विदेशसँग रहिरहि गरेर हुन्छ कि क्या गरेर हुन्छ भन्ने किसिमले चाहिँ अझै गर्नुपर्छ भन्ने कुरा सोचेको अनुसारमा, आफ्नो चाहे अनुसारमा अझै पनि यहाँ हामीले 25% पनि हामीले काम गर्न सकेका छैनौँ। भनेपछि अझै 75% हामीले काम गर्नु बाँकी छ। त्यसैले अझै पनि यसैको लागि जुन पत्रकार बाबुले भन्नुभयो यही अनुसारको काम चाहिँ गर्नुको लागि अझै पनि हामी कटिबद्ध लागिराखेका छौँ।
छौँ, राज्य निकाय सबै लाग्नुपर्छ भन्ने तपाईँको बुझाइ छ।
बुझाइ
संरचना के के बनाउनु भएको छ? संरचना यो चाहिँ यसलाई के भन्नु पऱ्यो?
संरचनाको निर्माणको सन्दर्भमा भन्नुपर्दाखेरि योलाई स्तूपा पनि भन्छ, छोर्तेन पनि भन्छ। सबभन्दा नम्बर 1 यो निर्माण गऱ्यौँ। अनि यो निर्माण गरेपछि जब यहाँ छोर्तेन निर्माण गरिसकेपछि त फेरि अब पुजारो पनि चाहियो।
चाहियो
पुजारो चाहिएपछि फेरि पुजारो लामा ल्याइयो। लामा लिइसकेपछि फेरि लामा लिइसकेपछि त फेरि लामा निवास पनि चाहियो।
चाहियो
त्यसले गर्दाखेरि फेरि उता फेरि लामा निवास निर्माण गर्नेतिर लाग्यौँ।
लामा निवास पनि, लामा निवास पनि यो गराउनु भएको छ होइन।
हजुर, यो लामा निवास यतातिरको यो लामा निवास यो हो।
यो लामा निवास यो भयो
यसमा जीवी सरले
चाहिँ सहयोग गरे
3-4 लाख चाहिँ सहयोग गरेको छ।
जीविसले।
हजुर, त्यहाँदेखि अब लामा राख्यो भनेपछि त फेरि बौद्ध गुम्बाको पनि आवश्यक पर्दो रहेछ।
त्यसपछि यो
वास्तवमा गुम्बा भनेको यो लामाहरू बसेर पढ्ने ठाउँलाई गुम्बा भन्दो रहेछ। त्यसैले फेरि गुम्बाको आवश्यक पर्यो। अब बाहिरबाट अब समय समयमा बेला बेलामा बाहिरबाट लामा गुरुहरू पनि आउने गर्छन्, विदेशी पर्यटकहरू पनि आउने गर्छन्। त्यसको लागि फेरि यसको आवश्यक पर्यो। त्यहाँ फेरि यो गुम्बा निर्माण गरियो।
गुम्बा, यो चाहिँ यसलाई भनिन्छ गुम्बा होइन।
यसलाई गुम्बा भनिन्छ। त्यसभित्र अब अमूल्य मूर्तिहरू पनि 5-6 वटा मूर्तिहरू स्थापित गरिएको छ। अनि यो गर्दाखेरि आजसम्म यसलाई गुम्बा, वास्तवमा गुम्बा भन्नुपर्दा एउटा अर्कै किसिमको हुन्छ, तर यो एउटा नमुनाको रूपमा गुम्बा मात्र बनिएको छ, तर यहाँको सामान्य गाउँले घर जस्तै छ भनौँ।
हजुर।
अब
त्यसो थप अरू अन्य संरचनाहरू
यसपछि अन्य संरचनाहरू खानेपानी टङ्की बनाइयो। अनि यिनी ऊहरू यिनी के भन्छ
जहाँ अहिले पालामा बत्ती बलिरहेको छ यो।
यो बुट्टी बालेका छन्, यसको नाम भुलेँ मैले। यिनीहरू निर्माण गरियो। अनि यो पर्खालहरू यता पर्खालहरू बनाइयो। अझै बनाउनु 3 खण्ड गरेर 1 खण्ड भयो होला, 2 खण्ड अझै बाँकी नै छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा जुन अहिले पत्रकारले सोधे अनुसार मैले जे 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 कुराहरू भने त्यही अनुसार हाम्रो नेपाल सरकारले पनि यहाँ अलिकति दिमाग लगाइदियोस्, आँखा लगाइदियोस्। यो दाङ जिल्लाको नेताजीहरूले पनि अलिकति यो दाङ जिल्लाको एउटा दाङको नमुनाको रूपमा कसरी यसलाई हामीले दाङको गहनाको रूपमा उभाउँ भन्ने किसिम सोच दिउन् र यो जुन गरेको भावना र कल्पना अनुरूपको योजना पुरा गर्न सकोस् भन्ने आशा राखेको छु।